नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। नेपाली नागरिकका अधिकार, आर्थिक अवसर एवं प्रगतिको सुनिश्चितता नभई मुलुकले पूर्ण राजनैतिक स्थायित्व प्राप्त गर्न सक्दैन। संविधान कार्यान्वयन प्रक्रियालाई टुङ्गोमा पुर्याउन नै शहीदप्रतिको उच्च इमान्दारिता रहन्छ। यतिबेला आम नागरिकको ध्यान संविधान अनुसार नयाँ नेपालको खाका कार्यान्वयनमाथि छ। यस ऐतिहासिक दिनमा सम्पूर्ण शहीदहरूलाई सम्झेर मात्र उनीहरूको कर्तव्य पूरा हुँदैन, बरु उनीहरूले देखाएको बाटोलाई पछ्याइरहन जरुरी छ। आजको समाचारमा लुम्बिनी प्रदेशको नयाँ राजधानी निर्माणका लागि स्रोतको खोजी, जाजरकोटका 14,000 भूकम्प पीडित परिवारले अझै पाएनन् आवासका लागि अनुदान, यसबाहेक देश विदेश र खेलकुदका विविध खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनीको नयाँ राजधानी निर्माणका लागि प्रदेश सरकारले स्रोतको खोजी गर्दै प्रधानमन्त्रीलाई राजधानी निर्माणको गुरुयोजना हस्तान्तरण। भूकम्प गएको 3 महिना भइसक्दा समेत अस्थायी आवासको अनुदान वितरणमा अलमल, 14,000 पीडितले पहिलो किस्ताको अनुदानसम्म पाएनन्। देश र नागरिकको अधिकारका लागि जीवन त्याग गरेका शहीदहरूको आज सम्झना गरिँदै शहीदका सपना अनुसार काम नभएको प्रति भने गुनासो। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको कैद सजाय, आगामी आम निर्वाचन लड्ने तयारीमा रहेका खानलाई ठूलो धक्का। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजका खेलमा कोशी प्रदेश र एपीएफ क्लब विजयी, फाइनल खेल्ने एपीएफको सम्भावना कायमै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यकामा निर्माण गर्ने प्रदेशको नयाँ राजधानीका लागि स्रोत जुटाउन सुरु गरेको छ। आर्थिक स्रोत जुटाउने उद्देश्यले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजधानी निर्माणको गुरुयोजना हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भेट गर्दै लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्की, सहरी विकास मन्त्री कृष्णा केसी सहितको एक प्रतिनिधि मण्डलले राजधानी निर्माणका लागि 25 अर्ब बजेट आवश्यक पर्ने र त्यसका लागि अनुदान तथा सहुलियत वैदेशिक ऋण लिने प्रक्रियालाई स्वीकृति प्रदान गर्न अनुरोध गरेको छ। प्रधानमन्त्री प्रचण्डले गुरुयोजना अनुसार राजधानी सहर निर्माण गर्न केन्द्र सरकारले स्रोत जुटाउन स्वीकृति प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको अर्थमन्त्री मास्कीले बताउनु भएको छ। राजधानी सहर निर्माणका लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले गुरुयोजना निर्माण गरेको छ। कार्यान्वयनको चरणमा रहेको गुरुयोजना 20 वर्षभित्र 1 खर्ब लगानीमा राजधानी सहर निर्माण गर्ने योजना छ। पहिलो 5 वर्षमा कार्यान्वयन हुने स्रोतको खोजीमा प्रधानमन्त्रीलाई भेट गरेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभएको छ। जाजरकोटमा भूकम्प पीडितका लागि प्राप्त भएको अस्थायी आवास अनुदान रकम वितरण प्रक्रियामा ढिलासुस्ती भएको छ। अस्थायी आवास निर्माणका लागि 3 महिना हुँदा पनि 14,000 बढीले पहिलो किस्ता पाउन सकेका छैनन्। नेपाल सरकारले भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण गर्न स्थानीय तहमा रकम पठाएको छ। भूकम्प गएको करिब 82 दिन बित्दा समेत लाभग्राही सूचीकृतले रकम पाउन अझै सकेका छैनन्। नेपाल सरकारबाट जिल्ला विपद व्यवस्थापन कोषमा भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण गर्न जनही 25,000 रुपियाँका दरले रकम प्राप्त भएको छ। जिल्लामा 42,524 लाभग्राही कायम भएका छन्। पहिलो किस्ता रकमका लागि 29,323 लाभग्राहीले स्थानीय तहमा सम्झौता गरेका छन्। जसमध्ये 28,376 लाभग्राहीले पहिलो किस्ता रकम 25,000का दरले 70 करोड 94 लाख रुपियाँ वितरण भइसकेको जनाइएको छ। नेपाल सरकारबाट जिल्ला विपद व्यवस्थापन कोषमा भूकम्प पीडित अस्थायी आवास निर्माण गर्न प्राप्त 1 अर्ब 3 करोड 41 लाख 75 हजार रुपियाँ स्थानीय तहको विपद व्यवस्थापन समितिको खातामा पठाइसकेको प्रशासकीय अधिकृत हरिशचन्द्र शर्माले जानकारी दिनुभएको छ। दाङ जिल्लामा अग्नि नियन्त्रणका लागि दमकलको अभाव छ। विभिन्न कारणले आगलागी हुने गरेको भए तापनि समयमै दमकल नपुग्ने, साँगुरा सडक जस्ता कारणले जनधनको ठूलो क्षति भइरहेको छ।
तुलसीपुर उपमहानगरपालिकामा एउटा मात्र दमकल छ, त्यो पनि पुरानो। आगलागीका घटनाहरू भइरहँदा ठूलो क्षति हुने भएकाले उपमहानगरले अरू बजेट कटाएर भए पनि दमकल खरिद गर्नुपर्ने र आफूहरूले त्यो कुरा उठाउँदै आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मिनराज भण्डारी बताउनुहुन्छ।
हामीले पहिलेदेखि माग राखिराखेका छौँ, कमसेकम अरूमा बजेट कटाएर भने तुलसीमा साधन स्रोत चाहिँ जुन दमकलहरू छ, आगो लागेको चाहिँ अत्यन्तै चाहिँ यो दुःख परेको घटनाको बेला चाहिँ तुरुन्तै यस्तो साधन स्रोत होस्।
पछिल्लो समय दिनौँ जसो व्यापारीहरू पलायन भइरहेको अवस्थामा अकस्मात रूपमा हुने घटनाले अझै समस्या भोग्नुपर्ने भएकाले त्यसका लागि उपमहानगर पूर्व तयार हुनुपर्ने राप्रपाका नेता हंसराज केसी बताउनुहुन्छ।
अकस्मात रूपमा भइपरि आउने घटनाहरूको पूर्व तयारी नहुनु दुःखद कुरा। यसलाई चाहिँ पूर्व तयारी गरेर कसरी अगाडि बढाउन सकिन्छ भनेर अझै पनि समय खेर गएको छैन।
घटनाहरू भएपछि मात्र समीक्षा हुने र त्यसपछि व्यवहारमा लागू नहुँदा समस्या भइरहेको व्यापारीहरूको भनाइ छ।
पछिल्लो समय सहयोग भन्दा पनि घटनास्थलमा फोटो भिडियो खिच्ने जमात बढी हुने गरेको व्यापारी विमल गौतम बताउनुहुन्छ। उहाँले बजारभित्र रहेका साँगुरा सडक फराकिलो गराउनु पर्ने समेत बताउनुहुन्छ।
बनाउने मान्छेहरू चाहिँ प्रत्यक्ष संलग्न भएर आफ्नो घरबाट अथवा छिमेकबाट चाहिँ गाग्रीमा पानी लिएर भए पनि निभाउनुपर्छ। हामी चाहिँ सहयोगी भावना चाहिँ हुनुपर्छ भन्ने चाहिँ कम हुँदै गएको छ।
तुलसीपुरमा एउटा मात्र दमकल हुँदा समस्या भइरहेको तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। बजारमा आगलागीका घटनाहरू भएमा तत्काल दमकल पुगे पनि घटनास्थलसम्म पुग्न साँगुरो सडक हुँदा समस्या हुने गरेको उहाँ बताउनुहुन्छ।
दमकलको अभाव छ तुलसीपुरमा, एउटा दमकल छ बबैसम्मको सेवा क्षेत्र, यसले चाहिँ कपुरकोट र बबैसम्म यही दमकलले चाहिँ अहिले चाहिँ सेवा प्रवाह गर्छ। त्यहाँ मान्छेले बाटो चाहिँ मतलब के भने साँघुरो बनाएर मान्छे छिर्ने बाहेक चाहिँ के अरे ठुलो साधन छिर्ने छैन।
स्थानीय तहमा जनप्रतिनिधि आएको 7 वर्ष हुन लाग्यो। तुलसीपुरमा एउटा मात्र दमकल छ भने पश्चिम दाङका 3 गाउँपालिका पनि दमकलविहीन नै छन्। त्यसैले जनप्रतिनिधिहरूले आफ्नो चर्चाको लागि गरिने योजना भन्दा विपदको लागि चाहिने सामग्री खरिद गर्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पछिल्लो समय जंगलका कारण बाँदर र बँदेलको आतंकबाट गुल्मीका किसान आजित बनेका छन्। जंगली जनावरले निम्ताएको समस्या निवारण गर्न गुल्मीको रेसुङ्गा नगरपालिकाले कुकाठ र झाडी नै फडानी गरेको छ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 ले कुकाठ र झाडी फडानी गर्ने अभियान चलाएको छ। बाँदर र जङ्गली जनावरले बाली जोगाउनमा समस्या देखिएको नागरिकको गुनासो बढेसँगै कुकाठ र झाडी फडानी गरिएको हो। स्थानीयको व्यापक गुनासोपछि गरिएको फडानीले आफूहरूलाई बाँदर नियन्त्रणमा केही सहज हुने कृषकहरूको भनाइ छ।
के अरे बाँदर हेर्ने मान्छे पनि राख्यौँ हामीले, मान्छे राखेर पनि हामीले बाँदरलाई नियन्त्रण गर्न सकिएन। त्यसैले सबै रुख फाल्नु पर्यो भन्ने हामी यहाँका सबै यहाँका टोलवासीहरू गएर वार्डमा निवेदन दियौँ। निवेदन दिएपछि त्यो निवेदन कार्यान्वयन भएर हामीले चाहिँ रुख फडानी हामीले सुरु गरियो।
यहाँ हामीलाई कति डर लाग्दो थियो, मेरो केटाकेटी साना साना थिए, अब बाँदरहरू आउने, अब तरकारी खेतीबारी खान पनि नदिने, अब यतै पनि बाँसघारी उतै पनि बाँसघारी, यति डर लाग्ने थियो। अहिले एकदम ठिक गर्नुभएको छ।
कुकाठ र झाडीका कारण खेतबारी तथा घरमा रहेका अन्ना बाली खाने र प्राय दुःख दिने गरेको कृषकहरूको गुनासो छ। कुनै समय खेती गर्दै आएको जग्गा समेत बाँदरका कारण बाँझो राख्दै आएको कृषकहरू बताउँछन्। नागरिक तहबाट व्यापक गुनासो आएपछि वडा कार्यालयले सर्वसाधारणको भेलाबाट झाडी फडानी गरिएको हो।
यहाँका चाहिँ नागरिकहरूले ल यो बुट फडानी गर्नुपर्छ भनेर हामीलाई पटक पटक वडामा निवेदन गर्नुभयो। तदनुरूप हामीले सबैलाई यहाँ भेला बोलाएर यिनी जुन कुकाठहरू छ, बाँसहरू छ, अनावश्यक काठपातहरू हटाउने र बाँदर चाहिँ एकदम नियन्त्रण गर्ने उद्देश्यका साथ यो फडानी गरिएको।
घनाघोर झाडीले अँध्यारो बनेको गाउँ कुकाठ हटाएसँगै उज्यालो बनेको छ। कुकाठ र झाडी फडानी गर्न वडा कार्यालय मार्फत 70,000 विनियोजन गरिएको छ। फडानी गरेको खाली जग्गामा कागती, टिमुर, अदुवा, पिँडालु, बेसार लगायतका फलफुल बिरुवा रोप्ने वडा कार्यालयले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
आज शहीद दिवस। देश र नागरिकको हित र अधिकारका लागि जीवन त्याग गरेका शहीदको सम्झनामा विविध कार्यक्रम गरी दिवस मनाइएको छ। हरेक वर्षको माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा भएका आन्दोलनमा स्वतन्त्रताका लागि जीवन त्याग गरेका शहीदको सम्झना गरिन्छ। आजको दिन शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठ तथा प्रजातान्त्रिक आन्दोलनका अरू शहीदहरूको योगदानलाई स्मरण गर्ने गरिन्छ। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहका रूपमा मनाउने गरिएको छ। राणा शासनको विरोध गर्दा 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुमा रहेको पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। शहीद दशरथ चन्दको जन्मघर बैतडीमा शहीद दिवसको अवसरमा कार्यक्रम आयोजना गरिएको छ। प्रभात फेरी सहित शहीद चन्दको जन्मघरमा शहीदहरूको शालिगमा माल्यार्पण समेत गरिएको छ।
इतिहासका विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपूतहरूको सम्मानमा साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज बैतडीमा पनि प्रभात फेरी सहित शहीद दशरथ चन्दको जन्मघरमा दशरथ चन्द लगायत ज्येष्ठ शहीदहरूको शालिगमा माल्यार्पण गर्दै दिवस मनाइएको हो। कार्यक्रममा सहभागीहरूले वीर शहीदहरूको बलिदानको उच्च सम्मान गर्दै उनीहरूका सपना अझै पूर्ण साकार हुन नसकेको प्रति चिन्ता व्यक्त गरेका थिए।
त्यो बेलाको जीवन मरण जो उहाँले गर्नुभयो त्यसको परिणाम स्वरूप आज हामी यहाँसम्म आइपुगेका छौँ। र यहाँसम्म आइपुग्दा उहाँले देखेको सपना, उहाँले देखेको नेपाल, उहाँले देखेको समाज कस्तो हुनुपर्ने थियो, के के उहाँले सोच्या होला, भोलि यो परिवर्तन भइसकेपछि आफ्नो समाज हामी कस्तो बनाउँछौँ, आफ्नो देश कस्तो बनाउँछौँ, धेरै कुरा सोच्या होला। तर आज हेर्ने बेला कति हामी सक्सेस भयौँ, कति सफलता हामीले प्राप्त गऱ्यौँ र त्यो शहीदहरूले जो देखेका सपनाहरू थिए त्यो सपनामा हामी कहीँ खरा उत्रिएका छौँ कि छैनौँ भन्ने कुरा आज वास्तविक एउटा ज्वलन्त विषय पनि हो।
शहीद दशरथ चन्द प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले शहीदप्रति सलामी अर्पण समेत गरेका थिए। यस्तै जिल्लाका अन्य ठाउँमा पनि दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकु स्थित खरीको रुखमा झुन्ड्याइएर हत्या गरिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द र गंगालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मान्ने गरिएको छ। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूलाई समेत शहीद घोषणा गर्नुपर्ने र रु 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदहरूको भावनामा चोट पुगेको गुनासो बढ्न थालेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, दशरथ चन्द जन्मघर, बस्कोट, बैतडी।
देश र नागरिकको स्वतन्त्रताका निम्ति शहीदहरूले गरेको सङ्घर्ष र बलिदानीको मूल्याङ्कन हुन नसकेको चौतर्फी टिप्पणी भइरहन्छ। आज हामीले शहीदको विचार र मर्म पछ्याउन किन नसकिएको होला भनेर पश्चिम नवलपरासीका केही नागरिकको विचार सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
अब त्यसपछि अहिलेसम्म आइपुग्दा लगभग 14,000 भन्दा बढी शहीदहरू चाहिँ नेपाल सरकारको सूचीमा रहेको अवस्था छ। तर पनि ती जसले देशको लागि, देश र जनताको लागि भनेर शहादत प्राप्त गर्नुभयो, ती शहीदहरूको सम्मान अहिलेको राज्य व्यवस्था र अहिलेको शासन सत्ताले चाहिँ सम्बोधन गर्न सके जस्तो चाहिँ देखिँदैन। उहाँहरूले जस्तो नेपालको परिकल्पना गरेर आफ्नो जीवनलाई आहुति दिनुभयो, त्यो चिजलाई हामीले अनुसरण गर्न सकेनौँ कि? किनभने यदि हामीले त्यो चिजलाई अनुसरण गर्न सकेको भएदेखि आज देश उहाँहरूले परिकल्पना गरे जस्तै हुन्थ्यो होला।
देशप्रति लगाव राख्ने, देशप्रति नै कुनै न केही न केही काम गर्नुभएको थियो। पछिल्लो अवस्था के भइदियो भने अलिकति आन्दोलनका कुरामा त ठिकै हो, अन्य कुरा दुर्घटनाका कुराहरूमा लिएर पनि शहीद बनाउने यो कुराले गर्दा भन्दा पुराना जुन देशको निम्ति गर्ने शहीदहरूको थोरै छाया परे जस्तो देखिन्छ। त्यसको लागि पुराना शहीदहरू त सही उहाँहरू भइहाल्यो, अहिले पनि शहीद त हो, तर दुई किसिमले लिँदै गरियो कि बाटोमा दुर्घटना हुँदा अन्य कुरालाई पनि शहीद मान्दा त्यसले चाहिँ अलिकति विचलन ल्यायो हो कि जस्तो लाग्यो।
प्रत्येक सरकारी कार्यालयमा एक दिन भए पनि शहीदहरूलाई सम्झनाको लागि केही कार्यक्रम राखिदिए हुन्थ्यो, उहाँहरूको योगदानको बारेमा जाने बुझेकाले चर्चा गरिदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
आज शहीदलाई जुन किसिमले सरकारले राज्यले सम्मान दिनुपर्ने हो, अब एउटा यो न्यु मात्रै भएको छ। अर्को सालबाट हामीले यसको बिदा दिउँला, यो गरौँला त्यो गरौँला भनेर आश्वासन बाँडेको मात्रै देखिन्छ, तर सार्थक रूपमा सम्मान भएको छैन। र शहीद दिवस आजको दिनलाई मनाएर उहाँप्रति एक मिनट भए पनि मौन धारण गरेर अरू कुनै किसिमको कार्यक्रमहरू राखेर सम्झिने बेला चाहिँ हो यो।
जुन शहीद देश र राष्ट्रको लागि सेवा गर्दा गर्दा जीवदान बलिदान दिने मान्छेलाई शहीद भनिन्थ्यो, तर अहिले देशमा शहीद भनेको सडक यातायातमा बाटोघाटोमा कुनै कारणले चाहिँ मऱ्यो भने त्यसलाई पनि शहीद भन्दाखेरि शहीदहरूमाथि अलिकति अपमान भएको जस्तो महसुस भएको छ र यसलाई वास्तव पुनर्विचार गर्नुपर्ने अवस्था देखिएको छ।
पश्चिम नेपालका 3 प्रदेशका अधिकांश बिरामीको उपचार हुने नेपालगञ्जको भेरी अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि सेवा विस्तारको पहल सुरु भएको छ। पश्चिम नेपालका 24 जिल्लाका बिरामीलाई सेवा दिँदै आएको अस्पतालको प्रसुति सेवालाई थप फराकिलो, प्रभावकारी र गुणस्तरीय बनाउन सुरु गरिएको हो। अस्पतालमा बाँके र बर्दियासँगै अन्य जिल्लाबाट पनि प्रसुति सेवा लिनेहरू बढ्दै गएकाले प्रसुति सेवाका लागि छुट्टै एउटा थप भवन निर्माण गरेर विशिष्टीकृत सेवा उपलब्ध गराउने सोचका साथ पहल सुरु गरिएको संघीय सांसद दीपा शर्माले बताउनु भएको छ। अस्पतालको परिसरमै रहेको 3 कट्ठा जमिनमा प्रसुति गृह निर्माण गर्ने र अपरेसन लगायत सबै सेवा भवनबाटै दिने गरी योजना अगाडि बढाउने बारेमा छलफल सुरु गरिएको उहाँले बताउनुभयो। भेरी अस्पतालका प्रमुख डाक्टर पवनजङ रायमाझीले प्रसुति सेवा प्रभावकारी बनाउन आवश्यक रहेको जनाउँदै अस्पताल विकास समितिको बैठक बसी प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। दाङमा भन्सार छलेर भित्र्याइएका 8000 किलो प्याज सशस्त्र प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बल ज्वालामाई गण भालुवाङले 5,52,000 मूल्य बराबरको प्याज र एउटा ट्रक बरामद गरेको एसपी गोपाल प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। सिद्धगंगा नगरपालिका 8 सातमारामा कपिलवस्तुबाट घोराईतर्फ हिँडिरहेको रात 2 ख 536 नम्बरको ट्रक र त्यसमा रहेको प्याज आज बिहान बरामद गरेको हो। अवैध रूपमा ट्रकले प्याज ल्याउँदै गरेको गोप्य सूचनाका आधारमा जाँचमा एसपी श्रेष्ठको कमान्डमा खटिएको टोलीले उक्त ट्रक र प्याज बरामद गरेको छ। बरामद भएको प्याज र ट्रकलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइएको छ। नक्कली बिलबिजक बनाएर प्याज ल्याइएको भेटिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई साइफर केस अर्थात् राज्यको गोप्य सूचना चुहाएको आरोपमा 10 वर्षको कैद सजाय सुनाएको छ। अदालतको यो फैसलाले इमरान खानलाई ठूलो झट्का लागेको छ। उहाँ आम चुनावमा प्रतिस्पर्धा गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। पाकिस्तानमा आउँदो फेब्रुअरी 8 मा आम चुनाव हुँदैछ। इमरान खानको पार्टी पाकिस्तान तेहरिक ई इन्साफ अर्थात् पीटीआईले विशेष अदालतको फैसलालाई लिएर उच्च अदालतमा अपील गर्ने बताएको छ। इमरान खानले आफू विरुद्ध लगाइएको आरोप आफ्नो सरकारलाई ढाल्ने अमेरिकी षड्यन्त्र भएको प्रतिक्रिया दिनुभएको थियो। विश्वासको मत पाउन नसकेपछि उहाँ सन् 2022 मा पदबाट हट्नु परेको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्सेको उकालो यात्रा आज तेस्रो दिन पनि कायमै रह्यो। आज नेप्से परिसूचक 14.88 अङ्कले बढेर 2119.61 अङ्कमा उक्लिएको छ। आज कारोबारमा समेत बढोत्तरी हुँदै 5 अर्ब 54 करोड 42 लाख 17 हजार रुपियाँ कारोबार बराबरको 1 करोड 51 लाख 78 हजार किता सेयर दोस्रो बजारमा किनबेच भएको छ। आज बैंकिङ, फाइनान्स, माइक्रो फाइनान्स र निर्जीवन बीमा समूहको उपसूचक बाहेक 9वटा उपसूचक धनात्मक भएका छन्। आज चन्द्रागिरी हिल्स लिमिटेड, समाज लघुवित्त वित्तीय संस्था र रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आजको खेलमा कोशी र एपीएफ क्लब विजयी भएका छन्। कोशीले लुम्बिनी प्रदेशमाथि 16 रनको जित निकाल्यो भने एपीएफले सुदूरपश्चिममाथि 3 विकेटले जित निकालेको छ। कोशीले दिएको 173 रनको लक्ष्य पछ्याएको लुम्बिनी 46.5 ओभरमा 156 रन बनाउँदै अल आउट भयो। यता एपीएफ र सुदूरपश्चिमको खेलमा 88 रनको लक्ष्य पछ्याएको एपीएफले 3 विकेटको झिनो जित निकालेको छ। प्रधानमन्त्री कपमा सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबले फाइनल पुग्ने सम्भावना भने जीवितै राखेको छ। आज सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेसँगै एपीएफले दोस्रो स्थानमा रहेर फाइनल खेल्ने सम्भावना कायमै राखेको हो। तर त्यसका लागि एपीएफले कर्णाली प्रदेशलाई पराजित गर्नुपर्नेछ। त्यसपछि पनि गण्डकीसँग आर्मीको हारको कामना गर्दै रन रेटमा अघि रहनुपर्नेछ। शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लब 14 अङ्क जोडेर 2 खेल अघि नै फाइनल पुगिसकेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रह्यो। आज राति पनि कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनीको नयाँ राजधानी निर्माणका लागि प्रदेश सरकारले स्रोतको खोजी गर्दै प्रधानमन्त्रीलाई राजधानी निर्माणको गुरु योजना हस्तान्तरण। भूकम्प गएको 3 महिना भइसक्दा समेत अस्थायी आवासको अनुदान वितरणमा अलमल, 14,000 पीडितले पहिलो किस्ताको अनुदानसम्म पाएनन्। देश र नागरिकको अधिकारका लागि जीवन त्याग गरेका शहीदहरूको सम्झना आज सम्झना, शहीदका सपना अनुसार काम नभएको प्रति गुनासो। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको कैद सजाय, आगामी आम निर्वाचन लड्ने तयारीमा रहेका खानलाई ठूलो धक्का। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजको खेलमा कोशी प्रदेश र एपीएफ क्लब विजयी, फाइनल खेल्ने एपीएफको सम्भावना कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।